तिमी आफै आँखाको डाक्टर भएर किन अहिलेसम्म चस्मै लाएर हिँडिरहेको छौ? अपरेसन गरेर त्यो रिफ्र्याक्टिभ सर्जरी भन्ने पनि गर्न मिल्छ नि।
हो, सबै चस्मा लाउने व्यक्तिले आँखाको शल्यक्रिया गर्न मिल्दैन। आँखाको शल्यक्रिया गर्नको लागि चस्मा हटाउने शल्यक्रिया, जसलाई हामीले रिफ्र्याक्टिभ सर्जरी भन्छौँ, त्यो शल्यक्रिया गर्नको लागि पनि विभिन्न आँखा र शरीरको हेल्थको क्राइटेरियाहरू हुन्छ। त्यो क्राइटेरिया फुलफिल हुने व्यक्तिले मात्रै गर्न मिल्छ।
के के हो त्यो क्राइटेरिया, छोटकरीमा भन न।
छोटकरीमा भन्दाखेरि चाहिँ फर्स्टमा पहिलो नम्बर 1मा चाहिँ तपाईँ 18 वर्षको उमेर पुगेको हुनुपर्छ।
यस, त्यो तिमी पुगिसक्यौ।
दोस्रोमा चाहिँ तपाईँको विगत एक वर्षदेखिको रिफ्र्याक्टिभ स्ट्याटस अथवा चस्माको पावर चाहिँ स्टेबल हुनुपर्छ, अर्थात् 0.25 भन्दा तल माथि हुन मिल्दैन।
त्यो पनि तिमीलाई पुग्यो ल।
थर्डमा चाहिँ तपाईँ यदि प्रेग्नेन्ट हुनुहुन्छ, प्रेग्नेन्सी प्लान गरिराख्नु भएको छ अथवा बच्चा जन्मेर बच्चालाई दुध खुवाइराख्नु भएको छ भने त्यो कन्डिसनमा पनि तपाईँले चस्मा हटाउने अपरेसन गर्न मिल्दैन। र फोर्थमा चाहिँ तपाईँको शरीरमा कुनै अटोइम्युन कन्डिसनहरू छ होइन, शरीरले नै शरीरको अगेन्स्टमा कुनै एन्टिबडिजहरू बनाइरहेको छ भने त्यस्तो कन्डिसनमा पनि तपाईँले आँखाको शल्यक्रिया गर्न मिल्दैन। र तपाईँको शरीरमा चाहिँ वुन्ड हिलिङ डिले हुने कुनै पनि कन्डिसन छ होइन, अथवा शरीरको तपाईँको रोगसम्म लड्ने अथवा घाउ निको बनाउने क्षमता घटिरहेको कुनै कन्डिसन छ, जस्तै HIV अथवा कन्ट्रोल नभएको सुगर, अनकन्ट्रोल डायबिटिज मेलिटस, त्यस्तो कन्डिसनहरूमा पनि हामीले यो शल्यक्रिया गर्नको लागि सोच्नुपर्ने हुन्छ। अब आँखा सम्बन्धी पनि केही त्यस्तै क्राइटेरियाहरू छन् है। आँखामा चाहिँ के हुनु हुँदैन, तपाईँको आँखाको परेलाहरूको ढकनीमा चाहिँ रिपिटेडली इन्फेक्सन्स भइराख्ने, जसलाई हामीले ब्लेफेराइटिस भन्छौँ, त्यो कन्डिसन छ भने त्यसलाई ट्रिट गरेपछि मात्रै त्यो शल्यक्रिया गर्न मिल्छ। अर्को भनेको आँखामा सुक्खापन धेरै छ होइन, तपाईँको आँखा एकदमै धेरै सुक्खापन छ भने पहिला हामीले सुक्खापनको जाँच गर्छौँ र त्यो सुक्खापनको मापन गरिसकेर त्यो सुक्खापनको पनि उपचार गरेपछि मात्रै त्यसलाई गर्नु मिल्छ। र कहिलेकाहीँ चाहिँ आँखाको सुक्खापन अटोइम्युन कन्डिसन जस्तै रुमेटोइड आर्थराइटिससँग एसोसिएटेड भयो भने त्यसलाई हामीले केराटोकन्जन्क्टिभाइटिस सिक्का भन्छौँ। त्यो चाहिँ अझै सिभियर ड्राई आई हो, त्यस्तोमा चाहिँ शल्यक्रिया नगर्दा नै ठिक हुन्छ है। र अर्को कन्डिसन भनेको फाइनल्ली आँखाको जुन हाम्रो कर्निया भन्छ होइन, हाम्रो कालो नानी भन्छ, त्यसको बनोट पनि हामीले हेर्नुपर्ने हुन्छ है। त्यसको बनोट हेरिकन त्यसको बनोटमा त्यसको थिकनेस होइन, भनेको त्यसको मोटोपन सबै कुराहरू हामीले मेसिनबाट जाँच्छौँ र त्यो जाँचेर तपाईँको आँखाको सतह पनि अपरेसनको लागि उपयुक्त छ भन्ने प्रमाणित भएपछि मात्रै तपाईँले आँखाको लागि उपचार गर्न मिल्छ। अनि एउटा लास्ट है, तपाईँको आँखामा एलर्जी एकदम धेरै छ, रिपिटेडली एलर्जी भइरहेको छ र तपाईँले प्रत्येक वर्ष एलर्जीको लागि पनि औषधि प्रयोग गरिराख्नु भएको छ भने एकपटक सोच्नुपर्ने हुन्छ र राम्रोसँग जाँच गराएर मात्रै त्यसपछि आँखाको शल्यक्रियाको लागि, चस्मा हटाउने शल्यक्रियाको लागि चाहिँ अगाडि बढ्न मिल्छ।
ओहो, आज त धेरै ज्ञान गुणको कुरा सिकाउनु भयो तपाईँले। अब एउटा अन्तिम प्रश्न सोध्छु है म, के नेपालमा यो प्रविधि आइसकेको छ? नेपालमा पनि यो चस्मा हटाउने शल्यक्रियाहरू ठाउँ ठाउँमा हुन्छ?
हो, नेपालमा चस्मा हटाउने शल्यक्रिया ठाउँ ठाउँमा हुन्छ, तर एकदमै लिमिटेड ठाउँमा हुन्छ। अहिले चाहिँ काठमाडौँदेखि बाहिर खासै त्यस्तो एकदम व्यापक रूपमा यो प्रविधि फैलिसकेको छैन। अहिले काठमाडौँभित्र दुईवटा संस्थामा चाहिँ यो आँखाको चस्मा हटाउने शल्यक्रिया राम्रोसँग बढिरहेको छ।
हस्, धन्यवाद।